बिरयानी हामी सबैको फेभरेट डिस मध्ये एक हो बिरयानी। भन्छन् नि नेपालमा अथेन्टिक टेस्टको र मिठो बिरयानी त पाउँदै पाउँदैन भनेर, के यो साँचो हो त? आज चाहिँ म तपाईहरुलाई एकदम धेरै फेमस र मिठो बिरयानी पाउने ठाउँ देखाउँदैछु र आजको यस भिडियोमा म तपाईहरुलाई लोकल ठाउँको एकदम सस्तो बिरयानी र रेस्टुरेन्टको एकदम महँगो बिरयानी पनि कम्पेयर गरेर देखाउनेछु र त्यो भन्दा नि महँगो रेस्टुरेन्टमा गएर बिरयानी पनि ट्राई गर्नेछौँ। र यो भिडियो के कस्तो रहेछ भनेर लास्टसम्म हेरिदिनु होला। I hope you enjoy the video. Hey guys, welcome back to another video. र आजको यस भिडियो स्पेसल चाहिँ बेस्ट बिरयानी हुनेछ र म तपाईहरुलाई चाहिँ एकदम लोकल ठाउँमा गएर नि ट्राई गर्नेछौँ अनि रेस्टुरेन्टमा नि गएर ट्राई गर्छौँ र त्योभन्दा पनि अलिकति महँगो रेस्टुरेन्टमा नि गएर त्यहाँको बिरयानीहरू ट्राई गर्नेछौँ। र म चाहिँ तपाईहरुलाई एकदम धेरै फेमस र धेरै इन्टरनेटमा भाइरल भएको ठाउँहरूमै गएर ट्राई गर्नेछु के साँच्चीकै त्यो ठाउँको टेस्ट नि बवाल नै छ त। र इन्टरनेटमाहरूमा चाहिँ बेस्ट बिरयानी भनेर चाहिँ यो ठाउँहरू चाहिँ एकदम प्रख्यात नै छ। र म चाहिँ फर्स्ट डेस्टिनेसनमा आइसकेँ र यो चाहिँ जाइका बिरयानी भनेर चाहिँ छ र यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै यो ठमेल क्षेत्रपाटी चोकको छेउमै छ। तपाईँहरू चाहिँ गुगल म्याप हेरेर पनि आउन सक्नुहुन्छ र यो ठाउँको बिरयानी चाहिँ के कस्तो छ ट्राई गरौँ है त। र हाम्रो फर्स्ट डेस्टिनेसन हुनेछ लोकल बिरयानी। ल आउनुहोस् यहाँको बिरयानी ट्राई गरौँ।
When my dancing, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young.
Hello दाई, नमस्कार।
हेलो नमस्ते भाइ।
यो ठाउँको बारेमा भन्नु पर्यो तपाईँले।
यो ठाउँको बारेमा भन्नाले यो क्षेत्रपाटी चौकमा भयो। हाम्रो क्षेत्रपाटी चौकमा जाइका बिरयानी, क्षेत्रपाटी चौक हस्पिटलको अपोजिट साइडमा भन्नु।
यो ठाउँमा सबैभन्दा धेरै जाने डिसमध्ये कुन हो?
हाम्रो सबैभन्दा बढी जानेमा तपाईँको चिकन बिरयानी छ अनि चिकन कोर्मा पराठा छ।
अनि यहाँनिर स्पेसल डिसहरू के के पाइन्छ?
स्पेसलमा भन्ने हाम्रो पसल नै बिरयानीको नाममै चलिरहेछ, बिरयानी नै हो स्पेसल। लेग पिस भएको तपाईँको बिरयानी हुन्छ, लेग पिस, अन्डा अनि अलिकति चिकन तास हुन्छ, त्यसको 300 रुपियाँ प्राइस हुन्छ। अर्को स्मलमा 200 रुपियाँ, 250 रुपियाँ, मिडियम चिकन कोर्मा भयो, पराठा भयो, अनि बफको मोमो छ, चिकन करी छ, चिकन तास छ। यो सब हाम्रो स्पेसलै हो, सबै जान्छ हाम्रो।
यहाँनिर चाहिँ सबै पाउने भनेको हलाल फुडै हो है दाइ?
हामी मुस्लिम हो, मुस्लिम भएपछि तपाईँको हलालै बेच्नुपर्छ, हलालै हुन्छ।
एउटा नेपालमा एउटा मिथ छ कि यो हलाल फुड चाहिँ सबैले खानुहुन्न, यो खास गरी हलाल भनेको के हो र के कस्तो हो भनेर यसको बारेमा अलिकति भनिदिनु न।
यो अब यसको तपाईँको हुने त धेरै डिटेलमा जानुपर्छ होइन, तर म तपाईँको सर्टकटमा भनिदिन्छु। हलाल भनेको मुस्लिमले काटेको जिउँदोलाई काटेको। अरू ठाउँमा के हुन्छ कि तपाईँको आफै मरेको जनावरलाई पनि बेचिदिन्छ त्यसमा राखेर होइन, तर हाम्रो हलालमा चाहिँ जिउँदोलाई मात्र काटेर बेच्ने हो। त्यसमा तपाईँको मरेको यताउता बिरामी भएको कुखुराहरू चलाउँदैन।
ए हस्, हजुरको शुभ नाम?
नियाज अहमद भयो।
हाम्रो चाहिँ अर्डर आइसक्यो। यहाँ चाहिँ सर्भिस एकदम फास्ट भयो। अर्डर गरेर माथि आएको ठ्याक्कै बसेको थियौँ, ठ्याक्कै अर्डर पनि आइपुग्यो है त। यहाँ जाइका बिरयानीको बिरयानी नै ट्राई गरौँ। यसको प्राइस चाहिँ हामीलाई पर्यो 300 रुपियाँ र हाफको चाहिँ 200 रुपियाँ पर्ने रहेछ। क्वान्टिटी नै एकदम मजाको छ र चिकनको क्वान्टिटी पनि हेर्न सक्नुहुन्छ तपाईँ नि बबाल नै छ। र योसँग चाहिँ रायता र यो प्याजहरूको र यो कागती नै आउने रहेछ गाइज। ल यो जाइका बिरयानी ट्राई गरौँ है त, वर्थ it छ कि छैन गाइज? Cheers guys. चिकनको क्वान्टिटी पनि एकदम धेरै रहेछ गाइज यहाँनिर। यहाँ हेर्नु त, एउटा चिकन, दुईवटा चिकन र यहाँनिर यसरी चिकन पनि दिनुहुने रहेछ अर्कै यो। र यहाँको चिकन कतिको टेस्ट रहेछ त, मसला कतिसम्म भित्र पसेको रहेछ, ट्राई गरौँ है त गाइज। Cheers guys.
अबे जल्दी बोल।
यो
A few moments later.
बिरयानीको टेस्ट चाहिँ कस्तो छ भने एकदम सिम्पल छ गाइज, त्यस्तो मसलादार पनि छैन। प्राइस अनुसार चाहिँ मलाई एकदम वर्थ it नै लाग्यो। र यो रायतासँग ट्राई गरौँ है त गाइज। Cheers guys. रायताको टेस्ट चाहिँ बवाल नै छ। ल हामी अर्को डेस्टिनेसनमा जाउँ है त। ल अहिले हामी चाहिँ सेकेन्ड डेस्टिनेसनमा आइसक्यौँ र यो ठाउँको नाम चाहिँ हो बिरयानी बिस्ट्रो। र यो ठाउँमा नि इन्टरनेटमा चाहिँ वाइल्ड वाइल्ड वाइल्डै फेमस छ र उहाँहरूले नि मार्केटिङमा चाहिँ पैसा नि धेरै नै खर्च गर्नुहुन्छ र मार्केटिङ नि एकदम बवाल नै छ। र यो ठाउँको बारेमा नि धेरै नै देखिरहेको हुन्थ्यो हामी, तपाईँहरूले नि देख्नु एकचोटि अवश्य देख्नुभयो होला रिल्स टिकटक हेर्नुहुन्छ भने। र यो ठाउँको चाहिँ के को लागि चाहिँ फेमस छ भने टेस्ट चाहिँ सधैँभरिको लागि एउटै हुन्छ भनेर फेमस छ र यहाँको मान्छेहरूले पनि त्यही दाबी गर्नुहुन्छ। र यो ठाउँको नि बिरयानी ट्राई गरौँ है त। र यहाँनिर चाहिँ स्पेसल भनेको चाहिँ बिरयानीको लागि नै फेमस हो। र अहिले चाहिँ म यहाँनिर बसन्तपुर झोचेको ब्रान्चमा आएको छु र यो ठाउँको बिरयानी के कस्तो रहेछ ट्राई गरौँ है त। ल आउनुहोस्। अहिले चाहिँ बिरयानी अर्डर आइसक्यो र अहिले चाहिँ म बिरयानी बिस्ट्रोको बिरयानी ट्राई गर्दैछु। र यो ठाउँ पनि एकदम धेरै फेमस नै छ इन्टरनेटमा र इन्टरनेटको जस्तो टेस्ट यहाँ छ कि छैन ट्राई गरौँ है त। अनि खासरी यसो यो चाहिँ यतो बलमा आउँछ, त्यो चाहिँ मैले यहाँ खनाएको र खाना पनि सजिलो होस् र यहाँनिर चाहिँ कति के क्वान्टिटी छ र कति पिस मासुहरू छ भनेर तपाईँहरूलाई देखाउनको लागि पनि म यहाँ खनाएको हो। र यहाँको रायतासँग ट्राई गरौँ है त। यहाँको बिरयानी ट्राई गरौँ। Cheers guys. यहाँको चाहिँ जहिले आउँदा नै टेस्ट चाहिँ सेमै हुन्छ है गाइज यहाँको। र मैले चाहिँ यहाँ 900 ग्रामको चिकन बिरयानी अर्डर गरेको थिएँ र यसको प्राइस चाहिँ कति पऱ्यो भनेपछि मलाई 680 रुपियाँ पऱ्यो 900 ग्रामको। र यहाँनिर चिकनको क्वान्टिटी नि एकदम मजाको छ गाइज, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। र बसन्तपुर एरियातिर मिठो बिरयानी खान चाहनुहुन्छ भने यो ठाउँ नै म रिकमेन्ड गर्छु। त प्राइस अनुसार चाहिँ एकदम बेस्ट नै छ। र मैले चाहिँ यहाँ यस्तो गर्मी भइरहेछ, लस्सी पनि ट्राई गरेको छौँ र ओभरअल वर्थ it नै छ र टेस्ट नै एकदम मजाकै छ। र अब हामी अर्को डेस्टिनेसनमा गएर त्यहाँको बिरयानी खाउँ है त। ल, यहाँनिर चाहिँ हाम्रो अर्डर आइसक्यो। अर्डर पनि एकदम फास्ट भयो, त्यस्तै 1-1.5 मिनटमै आइपुग्यो, कति फास्ट आइपुग्यो। खासमा चाहिँ यो यस्तो यस्तो हाँडीमा आउने रहेछ, हामीले चाहिँ यहाँबाट खनाएको। हामीले चाहिँ यहाँ स्मल अर्डर गरेको थियौँ। यसको चाहिँ कति तातो यार, लस तातो रहेछ यार। यसको प्राइस चाहिँ हामीलाई 390 रुपियाँ पऱ्यो गाइज चिकन बिरयानी। ल योसँग ट्राई गरौँ है त गाइज। Cheers guys. कस्तो मजाको टेस्ट आइरह। अनि रायतासँग ट्राई गरौँ। रायता चाहिँ बिस्ट्रो बिरयानीको मिठो थियो गाइज। ल यहाँनिर चाहिँ यस्तो छ गाइज चिकन, वाह मजाको छ चिकन नि। र यो सबै ठाउँलाई रेटिङ दिँदा चाहिँ यो हैदराबादी दम बिरयानीलाई चाहिँ म आउट अफ 10मा चाहिँ म 8.5 दिन्छु। र त्यसपछि बिरयानी बिस्ट्रोलाई चाहिँ म आउट अफ 10मा म 7.5 वा 8 नै दिन्छु। र त्यसपछि जाइका बिरयानीलाई चाहिँ म आउट अफ 10मा 5.5 दिन्छु है त। र ओभरअल सबै ठाउँमा पैसा वर्थ it नै छ र यहाँको टेस्ट चाहिँ अलिक युनिक अनि मजाको छ है त गाइज। फेरि बिरयानी बिस्ट्रोको चाहिँ त्यो रायता चाहिँ एकदम मिठो थियो र ओभरअल सबै ठाउँमा वर्थ it नै छ। आफ्नो नजिकै कहाँ पर्छ तपाईँहरू जान सक्नुहुन्छ। र यो ठाउँको लोकेसन चाहिँ कहाँनिर भनेपछि ठमेलमा छ। गुगल म्याप सबै ठाउँको गुगल म्याप म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर हेरेर आउन सक्नुहुन्छ है त। र लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र अझैसम्म तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा भेटौँ है त। Bye bye.